साथीहरू, धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला। छाता तिम्रो
स्केट हाउस।
हेलो नमस्कार साथीहरू, धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज शनिबारको दिन के कसो गर्दै हुनुहुन्छ? हामी चाहिँ भर्खरै
ढल्को नि क्या
सरसफाइमा जुटेका छौँ। यहाँ कोठा गरेर बस्ने सबै हामी शनिबार शनिबार मिलेर घर आँगन वरपर सरसफाइ गर्छौँ नि त। त्यही भएर हामी सबै यसरी सरसफाइमा जुटेका छौँ। हातमा हँसिया छ मेरो, उतापट्टि आदिले यतापट्टि सरसफाइ गर्नुहुन्छ, यता केहीले यतापट्टि सरसफाइ गर्नुहुन्छ यतापट्टि यहाँनिर। अनि हामी चाहिँ यतापट्टि झार उखेल्ने, सिस्नो फाल्ने, फोहोर टिप्ने, यताउता सबै काम गर्छौँ है साथीहरू। Have a nice day. हामी सरसफाइ गर्दैछौँ। यो
के अरे? सबैले लाग्यो होला त।
खै मम्मी? तामाको अचार माथि लगेको त क्या, म यतापट्टि फ्याँक्नु। तरकारी पकाउनुहुन्थ्यो, अचार त तामा त्यो तरकारीमा हालेर
हालिन?
अँ, मिठो हुन्छ अरे सबै।
किन? मिठो त हुन्छ।
मिठो त हुँदो, अब एकैचोटि धेरै अचार कहाँ तरकारीमा हालेर चाहिँ नि एक बोटको
धेरै त पठाएको थिइनँ त मैले।
एक बोटको तामा तरकारी न त्यही तरकारी नै भइरहेको थियो आज अचार। म त अलिअलि गरी खाने हुन्छ भनेर तपाईँले अघि डब्बामा हालिन बोट पुर्याइदिउँ है पछाडि भनेको थिएँ। उता तरकारीमा ठोक्केल्नु पर्छ मेरो दैव।
खानुभयो त?
खान त खाएँ, एकचोटि मात्रै खाएर भएन नि त। यही बेला सम्झना भन्नु
मलाई नदेखाए
खरिया रहेछ होइन, प्याट्ट खाएर मात्र यो कहाँ त फाल्ने झार।
गेला यो सिक्नु त परेको नि।
त्यो भित्र जारा निकेर गयो कि त्यो
मन्जु अब नुहाउने है कता गयो मन्जु?
कपाल कपाल एक्लै छ, कपाल एक्लै छ।
जो पनि कपालै छ कपालै। ओइ भन्ने झन्।
त्यसले निस्किन्छ कि मेरो त
मेरो नि धेरै निस्किन्छ।
नाक चाल।
बिहान ड्युटीलाई चिल्लो हुन्छ त।
चिल्लो मात्रै भए त डन्डीको चिल्किया।
बिहान मोबाइल ननिकाल क्या।
त्यो कोठा त्यहाँ खाना।
जाउँ जाउँ भित्र नुहाउन जाऊँ कि नुहाउन? अँ जाउँ।
हेर्ने नुहाउन जाऊ भने।
साथीहरू सरसफाइ सिद्ध्याएर एकछिन अब यसरी टन्नै कपडाहरू धोएर अनि फेरि बच्चालाई नुहाइदिएर अब एकछिन बल्ल बल्ल नानीलाई सुताएको छु कि मैले यसरी यसरी नानीलाई बल्ल बल्ल सुताएर यता बिन्दास तरिकाले सुतेको छ। My God, बल्ल बल्ल नानीलाई सुताएर अब म चाहिँ नुहाउन जाउँ कि भन्ने सोचिरहेको छु। त्यही पनि अब नुहाउँदा नुहाउँदा फेरि नानी उठेर रुने हो कि भनेर पनि यसो कान फेरि चनाखो पार्नुपर्छ कि। साथीहरू उस्तै हो, कहिलेकाहीँ त शनिबार पनि किन आउँछ होला जस्तो दिक्क लाग्छ कि। बच्चाहरू खालि मोबाइल मागेको छ, खालि खेल्न दौडेको छ, कतै लड्ने हो कि कतै के हो कि के हो कि कस्तो भइरहेको छ नि त। अघि पछि स्कुल जान्छ आनन्द हुन्छ। उतापट्टि छोरोले फेरि बिहानदेखि मोबाइल मागेको छ, घरि स्केट खेल्नु जान्छु भनेर चाहिँ एकचोटि स्केट खेलेर आएर पनि भएन। अनि शनिबारलाई दिक्कै बनाउँछु कहिलेकाहीँ त। साथीहरू ठिकै छ, अब म चाहिँ एकछिन नुहाएर आउँछु। म पनि यति चिसो पानी छ, आम्मामा टाउकै दुखायो नि रुकुममा नि साथीहरू। यो भदौ महिनामा यति चिसो पानी छ हेर्नु, अब पुस माघतिर पानी कस्तो होला आफै कल्पना गर्नुहोस्। अब फ्राई राइस खान जाने, फ्राई राइस बाबुले खाइन त, तँलाई त मोबाइल हेर्न भोक लाग्यो त। घिउ हाल्नु लागि नै, घिउ नहालेर घिउ हालेर खान्छु नि म फेरि। भाँडा माझ्न गएको, भाँडा माझ्नबाट आउँदा आउँदै छोरी उठेर रोएको। ड्यान ड्यान सानो यता हेर न बाबा, ओइ बाबा, बाबालाई देखेर मलाई त टेर्दै टेर्दिने त। हँ, पर जाने स्केट हेर्न जाने नजाने? म गएँ त है त्यसो भए है। सानो टेर्दिने स्केट खेल्नु लाग्यो बरु।
म पनि खेल्नु पऱ्यो।
बाबाले खेल्ने, बाबाले स्केट खेल्नेमा पैसा तिर्दियो ल।
बाबा आधी घन्टा बा म पनि खेल्नु।
खेल्नु नि हो? जाम कि नजाम, जाम कि नजाम भइरहेको छ क्या त्यो।
ल्याबमा आफै अझ
नाइ त्यो हुन्न, त्यो हुन्न, त्यो हुन्न।
नै मम्मीसित जानुपर्छ।
हेलो साथी,
बाली खाने नि होइन।
त्यो भए हुन्न।
कस्तो रोमान्टिक जानु
लाजले, मेरो लाजले
लाज होइन त्यहाँ हुन्न कि
लोटेपछि लाज हुन्छ भन्नु हो कि त्यो त
त्यो कतिलो चुनौती यालाई त लाज यो त्यो कहाँ भन्नु र त्यो कजना चुन कति
भन्दैन। जाने हो त्यहाँ म गएँ त है।
हेरी नआयो
त्यो त नै तपाईँको खेल्ने बेला चाहिँ हेर्ने पो भने यहाँ त अरू
ल्यो ल्यो
त्यो हुन्न।
छार गरी छार हुन्न ऐ डरले कायर।
खेलेर सिक्यो त अहिले फुर्सदै छैन।
कोही बेला फुर्सद हुन्छ र सिक्ने हो त्यो त, के फुर्सदमा सिक्ने होला, जति बेला हुन्छ उति बेला सिक्ने हो। जाम जाने भए हामी चाहिँ लाग्छौँ है, छोरी र म चाहिँ। छोरी र म चाहिँ स्केट हेरेर ट्याक्क हुन्छौँ, घर हेरेर बस्नु। त्यसो भए घर बुढो बनेर बस्ने।
बोची भनेको
पापाकी प्यारी छोरी मसँग जाने कि नजाने? अर्को लगाइदिने ल, जाने मन छैन, जाऊँ त्यसो भए म गएँ त है। ए भगवान्, सानो मायाले के खाने हो?
दादा।
ललिपप खाने? लौ छाता तिम्रो छाता समात हस्, छाता समात के पानी आउँछ अहिले हस्। ओके छोरी, पख म गेट खोल्छु है, यता आऊ त, यता आऊ म गेट खोल्छु। आमामामामा पख पख, मायालाई मम्मले तान्नु परेन। यहाँ आऊ। हजुर के रे देखिन सानो, पानी आयो भने छाता ओढ्ने हो है। त्यही र हिँड हिँड, अहिले छाता परबाट ओढ्ने क्या, अहिले पानी परेको छैन, छाता अलि पछि ओढ्ने हस्। अब छोरीलाई मैले चक्लेट किनिदिनु पर्यो नि छोरू। हाँ छोरू, चक्लेट किन्न जाऊँ, हिँड छिटो हिँड, अलि अलि दौड्यौ न बाबा, ज्ञानी मान्छे, छिटो आऊ छिटो आऊ, अलि दौड्यौ, पानी आउँछ अहिले, छिटो के। यो हो रुकुम स्केट हाउस, यहाँनिर स्केट हेर्नेहरूको भिडभाड।
जुत्ता राखेको ठाउँमा धेरै भिडभाड नगर्नु है, चोट लाग्यो भने हामी जिम्मेवारी हुने छैन।
ओहो यसलाई यस्तो अहिले खेल्यौ
कसले
छोरी यता हो है, अलि अगाडि जाऊ त।
ठिकै होला नि।
यस्तो गरी गरी पनि यसलाई नखेलिन यो।
म त सुरुमा यस्तो गरेँ, मैले त त्यो लगभग 15 मिनट जति त्यो 15-20 मिनट हुँदै गरेँ, अन्त त बिचमा खट्दै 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 गर्दै पुरा खुट्टा पछार्दै हिँड्दै गरेँ। हो खेल्न आयो।
यति हजुरहरूलाई त्यसै गरी हाम्रो समूहका गीतहरू
गयो। खुट्टा गयो।
हाम्रो समूहले गाउँमा गाउँमा जस्तो जस्तो हुँदै भोलिको दिनमा आफ्नो संसार।
नमस्कार।
जुत्ता खाली छैन, टिकट नकाट्नु होला, भित्र पनि नछिर्नु होला है।
यो होला
टिकट भएको मान्छेहरू जुत्ता खाली छैन।
अलिकति उता सर्नु त, धकेले धकेले गर्छन् के, तपाईँ किन चाल गर्ने रहेछ कि त्यहाँ?
जुत्ता नलाएको भए बाहिर जाऊ है, यहाँ चोट लाग्न सक्छ।
नधकेल्नु न,
जुत्ता नलाएको भए बाहिर गएर बस्नुहोस् है।
कठै यो सिकाउने मान्छेको हालत पसिना निकालेन बिचरा।
सिकाउने नि त्यही हो, सिक्ने नि त्यही हो।
सिक्ने त आउँदा रहर भइगयो त, सिकाउने त झन् बेहाल भइगयो त।
ए जुत्ता नलाएको भए बाहिर जाऊ है, रेलिङबाट बाहिर, त्यहाँ भिडभाड नगर है धेरै। दिनेश तिमीहरू बाहिर जाऊ, एकछिन बाहिर जाऊ, अहिले आउँछ जुत्ता आउँछ भन्छु। ए जुत्ता नलाएको बाहिर जाऊ है, फोकटमा अङ्कल टिकट नकाट्ने एकछिन टिकट दिँदा छैन, टिकट नकाट्ने मान्छे लाइनमा बस्नु छ। टिकट नकाट्ने
अँध्यारोमा के खिच्नु पऱ्यो, बत्ती आएपछि।
यिनीहरू कोही बेला लोट्छन् भन्ने।
ओए लोट्या देखाउने। ओ नानी यो खोल त। खोल पुरै उता गर्नु, अर्को पनि खोल।
टिकट हाल्ने ठाउँमा गएर भिड नगर्नुहोस् है। त्यहाँ टिकट नकाट्नु होला, एकछिन टाइम सिद्धो है। ओ त्यहाँ यिनी नि टिका धनमाया अनिता, टिका धनमाया अनिता, टिका धनमाया, टिका धनमाया टाइम सिद्धो है, टाइम सिद्धो।
यो झ्याल कसले लगाएछ त फेरि?
टिका धनमाया अनिता तिनजनाको गुरु हो, हजुरले छिटो जानुहोस् है। सुजाता रविना, सुजाता रविना बहिनी टाइम सिद्धो है। सुजाता रविना बहिनी टाइम सिद्धो है तिमीहरूको। चाहना, चाहना स्मृति टाइम सिद्धो है। चाहना स्मृति, चाहना बहिनी स्मृति टाइम सिद्धो है। स्मृति कता हो? टाइम सिद्धो है। चाहना, चाहना स्मृति टाइम सिद्धो। राम्रोसँग बाहिर गइदिनुहोस् है। चाहना स्मृति, चाहना स्मृति टाइम सिद्धो है। जुत्ता नलाएको भएर बाहिर जानुहोस् है, जुत्ता नलाएको भएर बाहिर जानुहोस् है।
यता आऊ यता, यता तल अड्डे अड्डै सुन्दैन।
ज्ञानी माया, ज्ञानी माया अन्जु टाइम सिद्धो है। ज्ञानी माया अन्जु, अन्जु ज्ञानी माया टाइम सिद्धो। हजुरहरूको राम्रोसँग बाहिर गइदिनुहोस् है। ज्ञानी माया अन्जु हजुरहरूको टाइम सिद्धो है। ज्ञानी माया अन्जु हजुरहरूको टाइम सिद्धो। अन्जु ज्ञानी माया कता हो? ज्ञानी माया अन्जु टाइम सिद्धो। हजुरहरूको राम्रोसँग बाहिर गइदिनुहोस् है।
ज्ञानी माया अन्जु हजुरको टाइम सिद्धियो है।
विमान टाइम सक्यो भन्छ नि त।
ज्ञानी माया अन्जु हजुरको टाइम सिद्धियो है। बताओ। सोनिया स्मृति टाइम सिद्धियो है।
टाउको कुच्चे लाएर अब दुब्लिने भए चाहिँ यहाँ आउनु पर्ने भयो तिमीले।
ज्ञानी माया अन्जु टाइम सिद्धियो है। ज्ञानी माया अन्जु हजुरहरूको आउनुहुन्छ, राम्रोसँग अगाडि बढेर जुत्ता खोलिदिनुहोस् है। ज्ञानी माया अन्जु,
के खेल्दा नि त्यस्तो हे त्यो यी मात्रै खेल्ने नि गयो त।
रवि विपना हजुरहरूको टाइम सिद्धियो। रवि विपना, रवि विपना टाइम सिद्धियो हजुरहरूको। रवि विपना,
ओइ ओइ
रवि विपना हजुरहरूको टाइम सिद्धियो है। राम्रोसँग बाहिर गइदिनुहोस् है।
अताइ दिदी, ए बहिनीको छाता दिएलाई, बहिनीको छाता दिएल। ऐ छाता त ओर्ने, छाता ओरा। बहिनी है बहिनी,
आज भर्खर मैले यस्तो यस्तो यता हेर न।
कस्तो भयो बहिनी? कस्तो भयो अन्जुलाई?
बाजे आइजाने के हुँदो यहाँ लोटिन हैरान हालत खराब छ।
कहाँ अघि जाने, अघि जाम भन्दा नजाने
हेर त मलाई।
किन? हेर त बहिनीलाई छोरी यिनीहरू बहिनीको छाता। साथीहरू पहिलोचोटि स्केटिङ हेर्न गएको, अब के हेर्नु र देखिहाल्नुभयो स्केटिङका दशा। कसैको हात, कसैको खुट्टा, कसैको ढाड, कसैको के हो के हो सब कुच्चिएर एकदम ऐ आथु गर्दै आधी अगाडि हिँडिरहेछन् यसरी, यहाँ आधी पछाडि छन्। जे होस् खेल चाहिँ रमाइलो नै लाग्यो। अनि एकदम मेहनत पनि धेरै, पसिना एकदम धेरै आउँदो रहेछ नि त। अब म जस्तो मोटे हात्ती मान्छे पनि त्यहाँ गएपछि अब चाहिँ अलिक केही दुब्लाइन्थ्यो होला, तर के गर्ने।
मलाई त देख्दै डर लागिसक्यो, अब खेल्ने त के कुरा हो र साथीहरू। जे होस् खेल चाहिँ रमाइलो रहेछ। रुकुममा चाहिँ पहिलोचोटि स्कर्ट ल्याएको, दुई ठाउँमा छ खेल्ने ठाउँ, एकदम भिडमभाट, ओहो हालै पाइँदैन कि साथीहरू। स्कर्ट खेलेर आएपछि साँझ एकचोटि चाहिँ मजासँग तेल मालिस गर्ने होइन भने भोलि चाहिँ उठ्न चाहिँ सकिँदैन है फेरि। यो चाहिँ ढुक्क हो। बल्ल बल्ल छोरीलाई दिदीसँग हिँडालेको छु, यहाँ मलाई भिडियो बनाउन नदिएर क्या डिस्टर्ब गर्छ भने। डिस्टर्ब डिस्टर्ब, छाताले पनि परानै खायो।
छिटो आऊ बेटा।
हेरी हेरी
आ, यति पाइने क्या पुग्ने त। यसलाई नै।
बाबु बहिनीसँग हिँड है। स्कर्ट खेलेर थला परेर आउँदै गरेको टोली त्यही न। साथीहरू आज शनिबारको दिन, दिनभरि मैले के के गरेँ, कस्तो कस्तो कहाँ कहाँ गएँ भन्ने बारेमा तपाईँहरूलाई भिडियोमा देखाउने कोसिस गरेको छु। भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक र कमेन्ट गरिदिनु होला साथीहरू। भिडियो मन परेन भने पनि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त। भन्दै आजको लागि भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।